आज हाम्रो 2083 साल हैन, नयाँ सालको सबैजनालाई शुभकामना। आजको रमाइलो दिन हैन र? ल अब आज भरै हजुर
बोल्नु पनि सजिलो भयो क्या। अनि हो यसरी नै अनि एकताल साँच्चै नै होइन, एकपल्ट हामी हराइसकेको, अब यसमा चाहिँ फेरि मिसयुज गर्नेहरू पनि छन् क्या। अनि त्यहाँ हाम्रो त यसमा त सबै मिक्स। त्यसरी अनि अब यहाँ अधिकांश सबै टिकटकमा भेट नपरेर प्रायः छन्, तर अब टिकटकमा देख्यो अरू लगाएपछि चाहिँ
हाम्रो यहाँ खाजा नास्ताको सुरु भइसक्यो हो।
ल भयो है, स्टार्ट।
ल ल ल ल ल सुरु गरौँ हजुर।
ल पहिले सुरुवात चाहिँ भक्तपुरेले स्टार्ट गर्यो है यहाँ सुरुवात।
ए हस्, हुन्छ हुन्छ। अनि आजको हाम्रो 83 साल 1 गतेको चाहिँ कस्तो लाग्छ नि तपाईँहरूलाई? सधैँभरि यसरी खुसी हाँसी खुसी रमाइलो गरेर बाँचौँ होइन, 2 दिन बाँच्नु छ, रमाइलो गर्नु छ होइन। ल हस्। अनि हजुर यो खुसियालीमा के भन्न चाहनुहुन्छ नि? ल
टिकट कता दिनुपर्ने?
टिकटको एक भाग चाहिँ च्यात्नु न सानो, त्यो नास्ताको। हाम्रो यहाँ दाइ आजको खुसियालीमा के भन्न चाहनुहुन्छ नि?
म त अब के भन्नु, नयाँ वर्षको शुभकामना सबैजनालाई। राम्रो याराङमा बोङ, वामा बोङ, लाङमा बोङ, ल दाङ बसे हाम्रो सेवारो।
सेवारो सर, हस् त धन्यवाद। हजुर अब खाजा पस्किनु भयो नि हजुर, आज बैशाख 1 गतेको पिकनिकमा के भन्न चाहनुहुन्छ नि?
आजको पिकनिकमा आज एकदम रमाइलो गर्नुपर्छ। 2083 साल 1 गते चाहिँ यहाँ मनाइरहेको छौँ, यसरी आउनु होला होइन।
हस् धन्यवाद हजुर। यहाँ अब ल सबैजना लाइनमा लागौँ है, लाइनमा लागौँ। त्यो टिकट पुरा होइन, एक भाग च्यात्नु नि, सानो भाग आफूले च्यातेर दिएको सजिलो क्या। हो त्यो चाहिँ यो त्यो सानो चाहिँ दिनु है, त्यही नास्ता लेखेको छ नि हो त्यो चाहिँ दिनु। अब अर्को चाहिँ भरे खाना खाने बेला। ल ल। अनि आज हजुर पनि पिकनिकमा आउनु भएको छ नि, कस्तो लाग्यो नि आजको पिकनिक?
अब खाएकै छैन, हेरौँ न खाइसकेपछि।
त्यहाँ च्यातेर, यहाँ च्यातेर।
यो नास्ताको यो छेउमा यो नास्ताको। ल ल ल तपाईँहरू आफै सानो टुक्रा च्यातेर दिनु हुँदाखेरि सजिलो हुन्छ क्या उहाँहरूलाई। खाँदैछौँ खाजा। ऊ चाहिँ मेरो श्रीमती होइन, उहाँ दिदी हुनुहुन्छ, उहाँसँग है। ल नाचाहरू खायौँ नारियलको। आज यहाँनिर छोरीहरू। ल हजुर 2083 सालको नयाँ सालको शुभकामना है सबैलाई। ल खाजा खाउँ है। हजुर खाजै खानु भएको छैन हजुर?
मलाई टिकट दिएर ल खानु न। यो यही हो।
नेपालको प्रकारले विभिन्न रोगहरूलाई पनि उन्मूलन पार्ने खालको स्वरूप उहाँले ल्याउनुहुन्छ। के कुराहरू गर्नु हो, कसरी गर्नु हो भन्ने कुराहरू उहाँहरूकै मुखबाट तपाईँहरूले सुन्न पाउनुहुन्छ। बुद्ध रानीजी।
नै हो। मेरो बहिनी हो कि दिदी हो, आँखा चाहिँ अलिक ठुलो गर्नुहोस् न।
के भयो?
त्यो अघिको एउटा खिच्छ, एउटा त फुल बगिछ।
लु खोइ पालम छैन, यो हिँडेर मात्र हुँदैन है।
अहिले कम हाँसेर पालम चाहिँ
लु पालम भनेपछि मात्र हिँड्ने। के गरेको हौ त्यो एउटा सोल्टीलाई?
हाम्रो उत्तर त आएन त। हल्ला नगर्नु है अब।
केटी केटा एउटै हो।
ल है, हाम्रो यो 2083 सालको बैशाख 1 गते ह्याप्पी न्यु इयर है, नयाँ सालको शुभकामना सबैलाई। हजुरहरूलाई धान नाच कस्तो लाग्छ है? ल, तपाईँहरूलाई आजको दिनमा कस्तो लाग्दैछ?
धेरै रमाइलो,
धेरै रमाइलो। तर म यो युट्युबमा हाल्छु, केही मुस्किल छैन नि, केही प्रब्लम छैन होइन? अब ल उहाँहरू, अब तपाईँ के भन्न चाहनुहुन्छ नि यो नयाँ सालमा?
नयाँ वर्षको सबैलाई सम्पूर्णजना दिदीबहिनीहरू, दाजुभाइ सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु।
अनि हजुर के भन्न चाहनुहुन्छ नि?
2083 सालको होइन सबैजनालाई के अरे शुभकामना भनेर भन्न चाहन्छु। रमाइलो छ,
जो आजको ह्याप्पी न्यु इयर रमाइलो छ, अनि हजुर चाहिँ के भन्न चाहनुहुन्छ नि?
रमाइलो छ।
हजुर,
तपाईँ आजको नयाँ सालमा कस्तो लाग्छ?
नयाँ सालमा यसरी च्याब्रुङ नाच्ने यहाँ सबैजनालाई शुभकामना। आउनु होला गोकर्ण जङ्गलमा भन्न चाहन्छु।
जे होस्, हाम्रो यो कल्चरलाई चाहिँ नछोडौँ होला होइन?
कल्चरलाई चाहिँ जानी नजानी यसरी प्रयास गर्ने हो।
हजुर हजुर, धन्यवाद।
यहाँ पछाडि ताने ताने, बहिनीले अगाडि ताने ताने,
हजुर,
हामी यतै नाच्न गाउन आउँदा भेट भएको साथीहरू।
अनि यो अहिलेको 2083 सालको 82लाई बहिष्कार गरेर 83लाई हजुर हजुर।
तपाईँसँगै भेट भयो हामी 83लाई स्वागत गरेको। हजुर
अनि यसको उपलक्ष्यमा तपाईँलाई कस्तो लाग्छ त? अनि रमाइलो।
रमाइलो,
अनि 82मा तपाईँले रमाइलो गर्नुभयो कि 83को रमाइलो छ त?
अब 83 रमाइलो फर्स्ट सुरु, 82मा नि रमाइलो गरेकै हो, अब 83मा नि सुरुवातमै रमाइलो गरियो, वर्षभरि रमाइलै हुन्छ।
अब पहिलो सुरुवात छ होइन 83। अब 82को त अब सबै कुरो अब देखियो होइन, तर 82
अब 83को त सबै देखाउने हो।
मेरो एउटा भविष्यवाणी चाहिँ के छ भने 82 भन्दाखेरि पनि 83 चाहिँ एकदम डेन्जर छ। 83मा चाहिँ यो भगवान्ले चाहे नहोस् होइन।
तर नहोस्,
अब जस्तै एक्जाम्पल 82मा अब 1000जना जतिको मृत्यु भयो भने 83मा 1 लाखको मृत्यु चाहिँ पुग्छ जस्तो चाहिँ मेरो चाहिँ भविष्यवाणी छ है।
सबैको राम्रो होस्, 83मा त सबैको राम्रो होस्, संसारभरिको है, आफै चिनेको साथीभाइ, आफ्नो यो संसारै राम्रो होस्, नेपालभरिलाई राम्रो होस्,
तर भगवान्ले चाहे चाहिँ यो सबै नहोस् क्या, सबैलाई।
भगवान्ले चाहिँ सबैलाई राम्रो होस्। त्यो धन्यवाद।
हजुरलाई पनि धन्यवाद। अब ल यहाँ अब हाम्रो यो अहिले 2083 साल 82 साललाई चाहिँ आउट गरेर 83 साललाई हामीले अप्नाएको छौँ। सबैको शुभकामना। अब यो हाम्रो पनि सुम्निमा पारुहाङले पनि हामीलाई सबैलाई अब पहिल्यैदेखिको हाम्रो पुर्खादेखिको छ, सुम्निमा पारुहाङले चाहिँ हामीलाई साथ दियोस्, नराम्रो चाहिँ नहोस्। उहाँहरू अहिले च्याब्रुङमा हुनुहुन्छ होइन। यहाँ यसरी सबैजना हामी एकजुट भएर चाहिँ अब यहाँनिर अब च्याब्रुङ अब नाच्नु हुँदैछ, पालम गाउनु हुँदैछ होइन। त्यही भएर चाहिँ एकदम रमाइलो चाहिँ हुन्छ है। अहिलेको यो 82लाई बहिष्कार गरेर 83मा चाहिँ एकदम रमाइलो अब गर्ने, हाँस खेल गर्ने। अब छोटो जिन्दगीमा लामो समय अब बाँच्नु छ होइन। त्यसको लागि चाहिँ अब हामीले चाहिँ एकदम हृदयदेखि चाहिँ सबैजनालाई चाहिँ 2083 साल बैशाख 1 गतेको सबैलाई शुभकामना छ है हजुरहरूलाई। अब यहाँ हाम्रो बहिनी यो 2083 सालको के भन्नुहुन्छ?
सम्पूर्णलाई नमस्कार। आज 2083 सालको सबैलाई मङ्गलमय शुभकामना, ह्याप्पी न्यु इयर। सबैजना खुसी रहनुहोला, सबैजनाहरू मिठो मिठो खानुहोला, राम्रो राम्रो लाउनुहोला, आफन्तलाई चिन्नुहोला। हामी गोकर्णश्वरमा चाहिँ हामी राई लिम्बूको आज 2083 सालको चाहिँ हामीले मङ्गलमय शुभकामना दिने हामीले बनभोज पिकनिक गरेको छौँ। हाम्रो पुर्खा पितृहरूले पनि हामीलाई आशीर्वाद दियोस्, कोटी कोटी देवी देवताले हामीलाई रक्षा गरोस् भन्दै म मिथिला राई सम्पूर्ण देश विदेशमा जो जो रहनुहुन्छ सबैलाई ह्याप्पी न्यू इयर 2083 भन्न चाहन्छु। साथै यहाँ अहिले मेरो क्यामेराम्यान मेरो भाइले यहाँ खिचिराख्नु भएको छ, भाइलाई पनि धेरै धेरै बधाई छ, शुभकामना भाइ। यसरी हाम्रो भेटघाट भइरहेको सबैजनालाई मङ्गलमय शुभकामना दिँदै म चाहिँ मिथिला राई बिदा हुन चाहन्छु। Thank you so much all
मेरो पनि नाम खुलाइदिनु भएकोमा पनि हजुरलाई पनि अब यति भन्दामा पनि हजुरले पनि हजुरको परिचय बताइदिनु पर्यो।
thank you भाइ, धन्यवाद हजुरलाई पनि। मेरो नाम मिथुला राई, मेरो घर चाहिँ यहाँ कागेश्वरी नगरपालिका मूलपानीमा हो।
हजुर
पुरानो घर चाहिँ उदयपुर कटारी, टापरी गाउँपालिकामा पनि छ मेरो घर। हस् त, thank you.
हजुर, धन्यवाद।
विशेष गरेर म चाहिँ पार्वती राईको मम्मी हो।
यहाँ आजको चाहिँ 2083 सालको उपलक्ष्यमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू आफ्नो साथीभाइलाई, आफ्नो छरछिमेकी, आफ्नो बाबाआमालाई?
राम्रो होस्, सबैको भलो होस् है, सबैको राम्रो आम्दानी होस्, सबै हाँसी खुसी होस्, कोही नराम्रो नहोस्।
तर यो तपाईँहरू दुईजनामा बोल्नु भएको चाहिँ एउटा शब्द हो कि दुईटा शब्द हो, त्यो भनिदिनु पर्यो। दुईटा। तपाईँको शब्द चाहिँ के हो भन्नुहोस् त?
त्यही त, सबैलाई राम्रो होस्, झगडा नहोस्, लडाइँ नहोस्, भुइँचालो नहोस् है, सबैको व्यापार वृद्धि होस् दोकानमा। ल
अनि अहिले यो तपाईँले लिनुभएको चाहिँ के खानुभयो हो?
स्प्राइट हो, स्प्राइट।
अनि हजुरको चाहिँ अर्को शब्द चाहिँ भनिदिनु पर्यो, आजको चाहिँ रमाइलो कस्तो?
मेरो चाहिँ सम्पूर्ण सबै दाजुभाइहरूलाई होइन नयाँ वर्षको धेरै धेरै शुभकामना। आज नयाँ वर्षको दिन होइन, हामी चाहिँ यस्तो रमाइलो गरियो ओऱ्यो, हजुरहरू पनि गर्नु होला। अनि साल यो नयाँ वर्षको नयाँ सालभरि हजुरहरूको एकदम ह्याप्पी भएर बस्नु होला भन्ने चाहन्छु।
हजुर, यहाँ अब हाम्रो उहाँ दाइलाई चाहिँ के भन्न चाहनुहुन्छ त अहिलेको 2083 सालको? अब 82लाई बहिष्कार गरियो, 83मा चाहिँ के भन्न चाहनुहुन्छ नि?
यसपालि अनि
82लाई बिदा दिएर 83लाई भेट्यायौँ आज। आज नयाँ सालको सबै देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी सबैजनालाई धेरै धेरै शुभकामना। यो 83 सालले र नुरी आगत ल मेन्टुके मेलाके के अरे कुनै के अरे दुर्घटना मेम्बोङे नुरी आवा र आगत ल याराकमा खोदेक ल। 83ले हामीलाई केही दुख बिरामी हुनु नपरोस्।
अनि आजको यो जुन हाम्रो यो बनभोज कार्यक्रम छ होइन, सबै हाम्रो यो च्याब्रुङहरू पनि नाच पालम छ होइन, यसको लागि यो हाम्रो एउटा यो कल्चर भनौँ कि हाम्रो यो संस्कृति परम्परा एउटा कल्चर त होला होइन, यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अनि यो कल्चर नै हो, यो हाम्रो के अरे पहिचान कल्चर। हामीले पहिल्यै यो च्याब्रुङ नाच भनेको पहिला जमानादेखि नै हाम्रो चलिआएको हङ्गे सिङमा भन्छ यसलाई, हाम्रो भाषाबाट हङ्गे सिङमा भन्छ। यो हामीले हङ्गे सिङमा जेमा पनि हामीले युज गर्नुपर्ने हुन्छ।
हस् त हजुर, यति भन्नुभएकोमा धन्यवाद हजुरलाई।
हजुर हवस् त।
हजुरको पनि शुभ नाम बताइदिनु पर्ला।
केशर ओनेम, केशर ओनेम, यहाँ बौद्ध जोरपाटी बस्छु। र अब यसलाई चाहिँ एउटा नयाँ साल मान्ने रूपले हामीले आयोजना गरेको, धेरै धेरै राम्रो भयो।
हस् हजुर, धन्यवाद हजुर।
अनि झन् भाग्नुभयो हातसम्म।
हजुर यहाँ अब हाम्रो
2083 सालको सबैलाई शुभकामना, ह्याप्पी बैशाख 1 गते।
हजुर, अनि यो अहिले हाम्रो 2082 साललाई चाहिँ बिदा दिएर 83 सालमा टेक्यौँ।
देश विदेशमा
अनि यो 83 सालको जस्तै हाम्रो यो जस्तै धान नाच भन्छ एउटा, अब च्याब्रुङ भयो होइन, पालम भयो।
धान नाच, च्याब्रुङ नाच,
अनि यो हाम्रो कल्चरमा अब तपाईँले उ गर्न चाहनुहुन्छ कि हाम्रो यो परम्पराको एउटा इतिहासलाई के भन्न चाहनुहुन्छ त?
अब हाम्रो यस्तै यस्तै गरी च्याब्रुङहरू नाच्दै नाच्दै 2083 सालमा योभन्दा धेरै धेरै फेरि यो हाम्रो गोकर्ण ठाउँमा अर्को साल तपाईँ 83मा अर्को साल तपाईँहरू पनि सबैजना आइदिनु होला भन्दै सेवारो आज रमाइलो हुँदैछ। देश विदेशहरू हेर्ने सोल्टा सोल्टी दाजुभाइ इष्टमित्र सबैले यरी यरी नोगेन सेवारो।
अनि हजुर अहिले यो के भन्दाखेरि नि अब यस्तै यो हाम्रो यो परम्परा चाहिँ यही सालमा एकचोटि हुने हो कि सधैँभरि यो परम्परागतहरू चाहिँ यो चाहिँ सम्झना बिर्सने यो गर्नुपर्छ कि, यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अब यस्तो हाम्रो कल्चरको बारेमा हाम्रो अब यो 2083 सालको नयाँ सुरुवात हो। अब 83 सालमा उँभौली उँधौली सबै आउँछ, यस्तै च्याब्रुङहरू नाच्दै हाम्रो यसरी नै आज अब दीपावली आउँछ, दीपावली आउँदा पनि यस्तै च्याब्रुङ नाच्ने हुन्छ। अब के अरे चण्डी पूर्णिमा आउँदैछ होइन, यसको पनि अब यसरी नै च्याब्रुङ बजाएर हाम्रो धान नाचेर यसरी नै हामीले मनाउने गर्छौँ भन्नु पर्यो।
अनि एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भनेदेखि हजुरको चाहिँ यति बताउनु भयो, अब हजुरको शुभ नाम पनि बताइदिनु पर्यो नि।
अब सानो मेरो शुभ नाम चाहिँ एन्जिला नेम्बाङ, घर चाहिँ पाँच र फागुन्द गाउँपालिका 4, अहिले हाल काठमाडौँ कपन सुन्दर बस्ती भङ्गामा बस्छु, नजिकै पर्छ यहाँ गोकर्णदेखि लगभग 10 मिनट जति लाग्छ। र अर्को साल तपाईँहरू पनि आउनु, यसपालि तपाईँले निमन्त्रणा दिनु नपाए पनि छामा दिपाउँ है सेवारो।
हजुरसँग चाहिँ अलिकति भेटघाटमा चाहिँ इन्टरभ्यू लियो, धेरै खुसी लाग्यो, तपाईँलाई पनि धन्यवाद होइन।
तपाईँले पनि यरी यरी नोगेन सेवारो।
सधैँभरि लामो समयमा छोटो जिन्दगी मजाले बाँचौँ, हाँसखेल गरौँ होइन। हस् त हजुर, धन्यवाद हजुर, धन्यवाद।